Good morning and welcome back to another video है त। सो आज चाहिँ फ्राइडे है, म ठ्याक्क फ्राइडे चाहिँ काठमाडौँबाट यता बागलुङ आएको थिएँ। सो आज चाहिँ ठ्याक्कै एक हप्ता पनि भयो। अनि आज चाहिँ म गलकोटबाट काठमाडौँतर्फ लाग्दैछु है। अलिकति छिटो हिँड्ने भनेर सोचिरहेको थिएँ, तर यसो सोचेँ धेरै छिटो गएर के गर्ने, बरु निन्द्रा पुऱ्याएर जान्छु भनेर चाहिँ। सो म अहिले 7:30 जति भयो। अब यहाँ चाहिँ 10 मिनट अलिकति चाँडो छ मेरो घडी चाहिँ। सो अहिले चाहिँ म ठ्याक्क लाएर राजाको पुलनिर आइसकेँ। सो म्याक्सिमम् मान्छेहरू चाहिँ अब बिस्तारै अब भोटसोट दिइसक्यो नि त, अनि त्यो भएर फर्किँदैछन्। अनि अहिले ठ्याक्कै लाएर म त्यहाँ ढिला भएको रिजन चाहिँ त्यो अपडेट पनि हेर्दै थिएँ कि, त्यो भोट काउन्टिङको अपडेट पनि हेर्दै थिएँ। अब त्यसमा यसो हेर्दाखेरि चाहिँ घन्टी एकदम अगाडि नै रहेछ होइन। अब ठिक छ, मान्छेले चेन्जहरू चाहेको छन्। सो मेरो चाहिँ एउटा मात्र के हो भन्दै चाहना चाहिँ के हो भन्दै गर्दाखेरि जसले जिते पनि जस एउटा हुन्छ नि त्यो 5 वर्षको सरकार बन्ने खालले हिसाबले चाहिँ जित्नु पर्यो होइन। अनि त्यसपछि त काम त अब बिस्तारै देखिहालिन्छ होइन। अनि प्लस हामीले त्यस्तो खतरा एक्सपेक्टेसन राखेर खत्रै चेन्ज हुन्छ भन्ने चाहिँ हुँदैन होला होइन। तर मेजर कुराहरू, नीतिहरू होइन, अनि त्यो कति अब त्यो बिग्रेको कुरालाई सुधार्नलाई नै कति टाइम लाग्छ होला सायद होइन। मलाई खासै पोलिटिक्स थाहा छैन, तर हुन्छ नि पोजिटिभ नोट राखेर। तर मेरो 5 वर्षमा चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ छैन, तर त्यो भएको कुराहरूलाई पनि सुधारेर अनि केही नयाँ नीतिहरू मात्र ल्यायो भने पनि हामी नेपाली जनताहरूलाई धेरै राहत मिल्छ भन्ने आश हो मेरो चाहिँ होइन। अब I may be wrong होइन यो कुरामा, तर मलाई लागेको चाहिँ त्यस्तो हो। सो अहिले चाहिँ म टक्क लगाएर यता हटिया बजार आइसकेँ है। अब यहाँबाट चाहिँ म लेफ्ट लागेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। अहिले चाहिँ म ठ्याक्क बागलुङ पुगेँ। मलाई लगभग 1.5 घन्टा जति लाग्यो गलकोटबाट बागलुङ बजारसम्म आइपुग्नको लागि। सो पहिलाको उसमा हेर्ने हो भने त अझ छिटो आएको हो होइन। अराउन्ड तपाईँको 46-47 किलोमिटर जतिको बाटो हो, धेरै पनि होइन होइन। सो अब त्यो बाटोहरू अझ अझ राम्रो तरिकाले पिच हुने हो भने चाहिँ सो अराउन्ड 1 घन्टा मात्र ट्राभल टाइम हुन्छ कि, अनि अलिक छिटो पनि हुन्छ नि त त्यति भयो भने। सो अब यहाँबाट चाहिँ म पोखरा जान्छु। पोखरा चाहिँ म फुपूकोमा एकचोटि पस्नुपर्ने छ, फेरि फुपूले पसेन भनेर भनिराख्नुहुन्छ कि आउँदाखेरि म नपसिकन आएको। सो अब चाहिँ जाने बेलामा चाहिँ पसेर खानासाना त्यहीँ खाएर जाने प्लान छ। त्यहाँ पोखरासम्म पुग्नलाई पनि अब मलाई त्यही 1.5 घन्टादेखि 2 घन्टाको बिचमा चाहिँ लाग्छ जस्तो लागिरहेको छ। हेरौँ है, गर्मी बढ्न थालेछ। सो बागलुङ बजार पनि सुनसानै छ। अब हिजो चुनाव भयो, आज फ्राइडे भयो, आज पनि सरकारी बिदा नै जस्तो लाग्छ मलाई। सो भोलि स्याटरडे भयो, उता गएर घरमा अलिकति काम छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ म आज नै हिँडेको भएँ। अब यो चाहिँ हाम्रो बागलुङ बजार है, सब बन्द छ। हिजो इलेक्सन डे भएकोले चाहिँ अब आज चाहिँ पुरा भोट काउन्टिङ सुरु भइसकेको छ होइन। सो अनि मैले देखिरहेको छु क्या बाटोमा मान्छेहरू सब फोनमा होइन। म अघि पानी खान रोकिरहेको ठाउँमा पनि पुरा मान्छेहरू त्यही सुनेर बसिरहेको छ क्या, लाइभ अपडेट होइन। अनि जस मलाई यत्तिको हुन्छ नि मान्छेहरू पोलिटिक्स तर्फ अब यो चुनावको बेलामा त अभियसली कसले जित्यो भनेर हुन्थ्यो होइन, तर यो लेभलको के जो पनि हुन्छ नि, अघि म त्यो म्यादी प्रहरीहरू होइन, अनि त्यसपछि प्रहरीहरू पनि पुरा त्यो झोलासोला बोकेर अब उनीहरूको काम सकिया होला नि त, अनि उनीहरू पनि निस्किँदै थियो सबजना फोनमा क्या, अनि फोन अनि त्यसपछि स्पिकरमा राखेर कानमा चाहिँ सुन्दै गइरहेछ क्या। अहिले चाहिँ म टक्क लगाएर हेम्जा आइसकेँ। हेम्जा कटेर अब पोखरातर्फ लाग्दैछु। अराउन्ड 10:30 भयो, 10:30 जति। सो अब म फुपूकोमा गएर खानासाना खाएर अनि त्यसपछि फेरि काठमाडौँतर्फ लाग्छु होइन। सो त्यही नै हो, बाटो राम्रै छ। अहिले यहाँसम्म आउँदै गर्दाखेरि अब त्यही के अरे हाम्रो गलकोटदेखि बागलुङ आउने बाटो चाहिँ बिचमा चाहिँ अलिकति बिग्रेकै हो होइन, बिग्रेको हुनाले बनाएकै छैन। अनि त्यसपछिको बाटो त अब कति ठाउँमा त राम्रै बनाएको छ, जे होस् अब रिपेयर गर्ने जस्तो बेला पनि भइसकेको छ। सो देख्न सक्नुहुन्छ यताको यो हेम्जावाला रोडहरू पनि दामी भइसकेको छ है। त्यही हो है त। ल अब यहाँबाट निस्किनुपर्छ। ल अहिले चाहिँ म पोखराबाट निस्किँदैछु। यता ठ्याक्क एयरपोर्टको यता साइडमा चाहिँ मेरो फुपूको घर पर्छ। खानासाना खाएँ।
अनि अब निस्किन लागेको। खै पोखरा त एकदम गर्मी छ यार, अति नै। बाटो त यस्तो दामी स्मुथ भइरहेछ यार है, क्या मजा आइरहेछ यार। पुरा त्यो तराईमा चलाएको जस्तो होइन, हामीले भिडियोमा हेर्थ्यौँ नि इन्डियातिरको स्ट्रेट रोड टाइपको भएको छ नि त, यस्तो मजा आइरहेछ कि। म त त्यस्तो खासै स्पिडमा छैन होइन, ए 50-60को स्पिड हो मेरो चाहिँ, तैपनि मलाई क्या रमाइलो लागिरहेछ क्या। ल यो बाटो म यति हिँडेको छु, यतिचोटि हिँडेको छु होइन, मलाई थाहा छ नि त, आम्मामा कतिचोटि लडेको छु होइन। ए यति झ्याक्ने यार है, अहिले त आनन्द बनायो भने त बन्ने रहेछ नि त बाटो होइन। म चाहिँ अहिले ठ्याक्क मुगलिन मनोकामना कटेँ होइन, अगाडि आइरहेको छु। अब यहाँबाट चाहिँ खासै गतिलो बाटो पनि छैन, पुरानो भन्दा चाहिँ अलिकति सुध्रेकै बाटो छ होइन, त्यस्तो नराम्रो पनि होइन। तर जुन त्यो पोखरादेखि यहाँसम्मको बाटो थियो त्यस्तो चाहिँ छैन। अब चाहिँ अन अफ अन अफ त्यस्तो आइरहेको हुन्छ। अनि प्लस अब यो गाडीहरूको चाप पनि अलिकति बढ्दै जान्छ, किनभने चाहिँ उता हाम्रो चितवनतिरबाट आउने गाडीहरू पनि थपिँदै गयो नि त। अनि त्यो भएको भएर चाहिँ अब चाहिँ अलिकति बिस्तारै चलाउँदै, लास्ट गर्मी भइरहेछ यार, अति नै धेरै गर्मी भइरहेछ।
अहिले चाहिँ म टक्क यहाँ नौबिसे कटेर अलिकति माथि बसिरहेको छु। यहाँ चाहिँ उखुको जुस खानलाई त बसिरहेको छु। बाइक त्यहाँ छ। अति गाह्रो भयो यार चलाउनलाई, त्यो औँला औँला सब दुखेर खै।
ल म चाहिँ भर्खर घरभित्र छिर्दैछु है, हालत हेर्नु न धुलै धुलो के, यस्तो पसिनै पसिना भएको छ कि।
मैले सबै लुगा ल्याएर यहाँ राखिदिइसकेको छु। अब यो बाहिरको ब्यागलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। अनि then helmet सफा गरेर यो सबै लुगाहरू यस्तो धुलै धुलो छ हेर्नु न, सबै यहीँ फालेर यहीँ धुन हालिदिएर अनि त्यसपछि मस्त आनन्दले नुहाउँछु। लुगा धुन हालिदिएर भोलि मात्र सुकाउनु पर्ला। ल म चाहिँ अहिले टक्क लगाएर घरमा आइपुगेँ है। घर आइसकेँ। अब पानी सानी खाएर अलिकति फ्रेस भएर then bike साइक धुन मन लाग्यो भने बाइक साइक धुन जान्छु, नत्र भने चाहिँ आनन्दले सुत्छु यार। अब ल है त, भोट हालेर आइयो मजाले है। अब हामीले हालेको पार्टीले नै जितिरहेको छ चेन्ज भनेर, सो बहुमत पनि आउँछ जस्तो छ होइन। सो यही नै हो, जस आज खुसी छ मन होइन। त्यो यत्रो बाटो गएको वर्थ इटै भयो होइन, पुरा शरीरै दुखिरहेछ, तर जे होस् वर्थ it होला। अब 5 वर्षपछि थाहा हुन्छ अर्कोचोटि घन्टी बजाउने कि नबजाउने भनेर। ल यति भन्दै see you in the next video है त। Bye bye, take care.